नमस्कार। सहारा नेपाल संस्था गैँडाकोट 10 बर्दघाटमा रहेका अनाथ तथा बालबालिकाहरूका लागि गैँडाकोट आदर्श मार्ग वडा नम्बर 5 नवलपरासी स्थित मा अवस्थित भाइ बहिनीहरूले यो शुभ दीपावली 2075 को अवसरमा जुन देउसी भैलो खेलेर सानो रकम जोगाड गर्नुभयो, त्यो जोगाड गरेको सानो रकमले यी साना बालबालिकाहरूलाई एक दिनको खानाको लागि सहयोग गर्नुभएको छ। साँच्चै नै अहिले चलिआएको चलन देउसी भैलो खेलेर पिकनिक जाने, रङ्ग रमाइलो गर्ने भन्दा अलिकति फरक शैलीमा यो गैँडाकोट 5 आदर्श मार्ग टोलका यी 10 जना भाइ बहिनीहरूले जुन अनौठो र उल्लेखनीय कार्य गरे, म शब्दगुच्छाले वर्णनै गरेर गर्न सक्दिनँ।
भाइको घडी त खतरा छ नि। के छ उज्जवल भाइ, खाऊ न।
मेरो मन यति खुसी छ, साँच्चै नै उहाँहरूले लगाएको यो गुण, उहाँहरूले गर्नुभएको यो कामप्रति यी साना बालिका हेर त, यिनको मन कति हर्षित छ। उनले आज भोजन, मिठो भोजन गर्न पाएकी छन्। तर ती देउसी भैलो खेलेकाहरू आफैमा रङ्ग रमाइलो गर्दैछन्, फोटो खिच्दै, भिडियो खिच्दै, रमाइलो गर्दै। साँच्चै नै उहाँहरूले गर्नुभएको यो योगदान कहीँ गए पनि हामीले ऋण तिर्न सक्दैनौँ भन्छन् यी बालबालिकाहरू। साँच्चै नै हो, उनीहरूलाई समयले पारी ल्यायो, समयले उहाँलाई यहाँसम्म ल्यायो।
टाउकोमा हात राखेर खानु न खाना।
यस सारा नेपालमा अहिले आएर भाइ बहिनीहरूले छाइरहेका छन्।
यी हुन् संसार अधिकारी, यी हुन् आदर्श कँडेल, यी हुन् आयुष पौडेल, यी हुन् प्रकृति कँडेल। यस संस्थाका सञ्चालक बालकृष्ण सापकोटाजी। बालकृष्णजी, के छ तपाईँलाई अब कस्तो फिल भइरहेछ त?
हजुर नमस्कार।
यो समाज सेवा गर्दा तपाईँलाई आत्मसन्तुष्टि कहाँनिर मिलिरहेछ?
होइन, मैले यी दुःख पाएका व्यक्तिहरूलाई एक साथ खाना, एक सरू कपडा र एउटा स्कुलमा पठाउन पाउँदा मलाई जुनसुकै काम गर्नुभन्दा नि मलाई एकदम आनन्द मिलेको छ।
आनन्द मिलेको छ।
आनन्द एकदम पाइँदैन।
यो आनन्द त स्वर्ग गए नि पाइँदैन होला है।
र यो आनन्दलाई अझ तपाईँहरू आएर काँधमा काँध थापिदिनु भएको छ। यी अहिले भनौँ न एकदम बाबु नानीहरू आजैबाट यो समाजसेवामा लागिरहनु भएको छ होइन। उहाँहरूले आफ्नो जे जति हुन्छ आएर चाहिँ यिनीहरूलाई सेवा गरौँ भन्ने।
तपाईँलाई अहिलेसम्म जति सहयोग गर्न आए, त्यो सहयोग गर्न आएमध्ये यो सहयोग अनौठो जस्तो लागिरहेको छैन?
हजुर हजुर,
जहाँ कि एउटा देउसी भैलो खेलेका एकजना 6 वर्षको बच्चा छ, एकजना 8 वर्षको छ, एकजना 10 वर्षको बच्चाहरू आएर यही बच्चाहरूलाई सहयोग गरिरहेछन्।
एकदमै एकदम
यस्तो सहयोग कहिले काहीँ पाउनु भएको थियो?
पाइएको छैन एकदमै।
यो बारेमा केही भनिदिनु न।
यी बाबुहरूलाई त अब कति धन्यवाद दिउँ म भन्नै सक्दिनँ है। र आजै यो 6 वर्षको बाबु नानीहरूले यी असहाय बालबालिकालाई सेवा गर्न आएर सेवा गरेको देख्दा मैले उहाँहरूप्रति के भनौँ, म आफै अलमल परिराखेको छु। र उहाँहरूको भविष्यमा पक्कै पनि उहाँहरूले एउटा राम्रो समाजसेवी बनेर जानुहुनेछ। उहाँहरूले भनौँ न यो प्रति आजैबाट 6 वर्षबाटै यस्तो भावना आइसकेपछि पक्कै पनि यस्तै भावना हामी सबै नेपालमा रहेका सबै भनौँ न यस्तै बाबु नानीहरूको भावना आइदियो भने सायद हाम्रो देशमा कहीँ सडकमा कोही मान्छे पनि बेवारिसे रहँदैन, कोही अनाथ भएर पनि बाँच्न पर्दैन भन्नेमा म एकदम 100% ढुक्क छु।
धन्यवाद बालकृष्णजी, यहाँको सहयोग र यहाँको हामीले जुन सहयोग गर्ने तपाईँले अवसर दिनुभयो यी भाइ बहिनीहरूलाई, त्यसको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् नमस्कार। हजुर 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 हस् हजुर।
लगाऊ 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 न।
त्यस्तै गरी यी साना बालबालिकाहरूलाई बचेकुचेको रकमबाट साना साना भाइ बहिनीहरूलाई साना साना टोपी यस भाइ बहिनीहरूले प्रदान पनि गर्नुभयो।
सानो भएछ, सानो भयो भने यत्रो
साँच्चै यो प्रदान गर्नुभएको पनि अत्यन्त अत्यन्त खुसीमय कुरा हो।
सबै एउटा साइजको।
साँच्चै यी साना भाइ, रातो ज्याकेट लाउने संसार अधिकारी भाइ, 6 वर्षका भाइ, ती भाइले पनि यस संस्थालाई मा रहेका यी बालबालिकाहरूलाई सहयोग गर्ने मनैदेखि ऊर्जा निकालेर सहयोग गरे। त्यसप्रति साँच्चै नै सम्पूर्ण भाइ बहिनीहरू खुसी छन्।
त्यस्तै गरी बालकृष्ण सापकोटा मनैदेखि हर्षित भएर अहिलेसम्मै कुनै पनि संस्थाले यस्तो उल्लेखनीय कार्य नगरेको बताउँदै हुनुहुन्छ।
गैँडाकोट भृकुटी चोक वार्ड नम्बर 2। त्यो संस्थामा 73 साल माघबाट म यो सामाजिक क्षेत्रमा आफ्नो कोही नभएका व्यक्तिहरूलाई पालन पोषण गरेर गरिरहेको छु। यस
धन्यवाद बालकृष्ण सर। वास्तवमै म पनि छोटो एउटा भन्न चाहन्छु, हामीले कसरी यो कन्सेप्ट हामीमा आयो भन्ने कुरा। 2075 सालको जुन लक्ष्मी पूजाले लक्ष्मीले हामीलाई नयाँ ज्ञान दिनुभयो। किन भन्दा हामीले भाइटिकाको दिन सामान्य हामी 5-7 जना हुँदै 10 जनाको एउटा टिम बन्यो र टिम बनिसकेपछि हामी देउसी भैलो खेल्यौँ र उक्त भैलोबाट चाहिँ हामी पनि गैँडाकोट नगरपालिकाभित्रकै साना भाइ बहिनी, यी हाम्रा आदर्श, यी संसार, प्रकृति, हाम्रो आयुष होइन लगायतका हामीहरू चाहिँ भैलो खेलेका थियौँ। र उक्त भैलोबाट जम्मा भएको पैसा अरू दुई चारजना यहाँ एब्सेन्ट पनि हुनुहुन्छ होइन, र उहाँहरूले पनि यो सहयोग गर्नुभएको छ। र उहाँहरूबाट उठेको पैसा केही रकम हामीले धेरै पनि मागेनौँ, केही रकम बापत चाहिँ हामीले यो सहयोग गर्नलाई यहाँ आएका हौँ। र त्यसको साथमा हामीले चाहिँ समाजमा के चेतना दिन चाहन्छौँ, यो जतिजनाले तपाईँहरू भिडियो पनि खिचिरहनु भएको छ योबाट भने हाम्रो गैँडाकोट 5 आदर्श मार्गबाट हामीले एउटा नयाँ कामको सुरुवात गरिरहेका छौँ। भैलो खेलेर उठाएको पैसा हामीले एउटा समाजसेवामा लगाउँ भन्ने हिसाबले यो एउटा नयाँ सुरुवात हो। यसलाई सबैजनाले देशभर फलो गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो एकजना अभिभावक पनि आउनु भएको छ, उहाँको पनि हामीलाई सहयोग छ। हाम्रो खेमनारायण श्रेष्ठज्यूलाई पनि केही भनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म खेमनारायण श्रेष्ठ, गैँडाकोट 5 आदर्श चोक। म एक्स इन्डियन आर्मी सुब्दाबाट रिटायरमेन्ट भएको। म आज बिहान यही थाहा लाग्यो कि यहाँ सानो सानो बाबुहरूले ल यहाँ बाल आश्रम छ, त्यहाँ गएर हाम्रो भैलो खेलेको पैसाले हामीले यस्तो क्यापहरू र आजको लन्चको प्रोग्राम हामीले गरेको छ भन्ने लाग्यो।
यो भएन, भएन भिडियो नि।
अनि मैले गएर हाम्रो म्याडमलाई कुरा गरेको, ल न त म पनि केही डोनेसन मेरो नामबाट पनि दिनुहोस् भनेर हाम्रो म्याडमले भन्नुभयो। त्यस कारणले मैले 2100 रुपियाँ यो आज खानाको लागि मैले डोनेसन गरेँ। र यस्तै प्रकारले कुनै पनि ठाउँमा जो यो प्रोग्रामहरू देउसी भैलो खेलेको छ, यहाँ विकृति के देखिरहेको छु, देउसी भैलो खेल्छन् अनि पिकनिक जाने रे, टुर जाने रे, त्यो प्रवृत्तिलाई हटाएर यस्तै कोही अनाथ या अपाङ्गलाई सहयोग गरिदिनु हुन म सम्पूर्ण देशवासीहरूलाई म आह्वान गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्न चाहन्छु।
आर्य नेपाल संस्था श्रावण 28 गते एउटा विधिवत रूपमा चाहिँ सुरु गरेको हो साउनबाट।
धन्यवाद।
र हामीले विद्यार्थीहरू भनौँ न यहाँ असहाय बालबालिकाहरूलाई पहिला अपाङ्ग जीवन विकास संस्था 2073 माघ 24 गते दर्ता भएर हामी अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा प्रदान गर्दै आइरहेका थियौँ। र विभिन्न ठाउँमा जाने क्रममा असहाय बालबालिकाहरूले आफ्नो कुनै पनि पढ्ने वातावरण सिर्जना नभएको, कसैको बुवा छ बुवाले अर्की लिएर बसेको, आमा छ आमा अर्कोसँग गइराखेको, र कतिपय सडकमै विभिन्न भनौँ न प्लास्टिकका कबाडीहरू उठाएर हिँडिरहेको मैले देख्न पुगेँ। र अनि यस प्रकारले त्यसैले हामीले दुई चारजना बच्चाहरू राखौँ त भन्ने हिसाबले अपाङ्ग जीवन विकास संस्थामा ल्याएर राखियो। र यिनीहरूलाई हामीले अहिले हामीसँग 21जना बालबालिका हुन्। दुईजनालाई हामीले पुनर्स्थापना लगभग आफ्नै घरमा गर्नको लागि र उनीहरूको अभिभावकलाई जिम्मा दिइसकिएको छ। र अहिले 21जना मध्येमा 19जना दुर्गा आधारभूत विद्यालयमा पठन पाठन गराउने कार्यक्रम त्यस संस्थाले गरिरहेको छ। र हामीलाई केन्द्रीय बाल कल्याणको अनुगमनले यो गोर्खा बुढीको अगाडि, खैटीको अगाडि बालगृह राख्न पाइँदैन, हाम्रो कानुनमा त्यो छैन, तपाईँहरूले एक महिनाभित्रमा अन्य ठाउँमा सार्ने काम गर्नुहोस् भनेर अल्टिमेटम दिनुभएको थियो। हामीहरूले घरको समस्याको कारणले अर्को घरमा जान सकेनौँ र केन्द्रीय बाल कल्याणलाई नै यी रहेका सबै आफ्नो कोही नभएका व्यक्तिहरूलाई अब पुनर्स्थापन गर्नको लागि हामीले केन्द्रीय बाल कल्याणलाई जिम्मा दिइसकिएको छ। सायद अब आज भोलि पर्सितिर आउनुहुन्छ र यिनीहरूलाई एसओएस बालगृहमा राख्ने एउटा अभियान उहाँहरूले सुनाउनु भएको छ। यिनीहरूलाई हामीले माया ममता दियौँ, राख्यौँ, माया त लाग्छ र पनि हाम्रोभन्दा पनि अब राज्यले नै जिम्मा लिएको एउटा अवसर पाउँदा त्यो पनि हामीलाई पनि खुसी नै लागिरहेको छ। र लगत्तै अब बालगृह सञ्चालन गर्न नदिएको र नपाइएको कारणले गर्दा यही सहारा नेपाल संस्थालाई हाम्रो एउटा साधारण सभाबाट विधान पारित गरेर फेरि हामी सडकमा बेवारिसी अवस्थामा रहेका, खुला आकाश मुनि बसिरहेका वृद्धहरू, बालबालिका 18 वर्षभन्दा माथिका सबैलाई यसै संस्थामा ल्याएर राख्ने एउटा योजना गरिरहेका छौँ। र हजुरहरूले एउटा यी भाइ बहिनीहरू जस्तै तपाईँहरू भाइ बहिनीहरूले एउटा भैलो खेलेर सङ्कलन भएको पैसाले यी बालबालिकाहरूलाई एउटा चाहिँ भनौँ न सम्मान स्वरूप उनीहरूलाई एक छाक भए पनि खाना खुवाउँ, केही भए पनि हस्तान्तरण गरौँ भनेर एउटा जुन मानवीय सेवामा अगाडि आउनुभयो, यसको लागि एकदमै धन्यवाद
हाम्रो तर्फबाट पनि धन्यवाद भन्दै सम्पूर्ण नेपालीहरूलाई यसरी नै हृदयदेखि नै सहयोग गर्नुहुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
दिँदै मेरो सानो वचन।
धन्यवाद।